ग्यासको सिलिन्डर रहेछ दाइ। ओ बा, यो ठाउँ त बवाल रिक्स रहेछ नि त यार।
यहाँ बस्ने हो के हो?
खल्ती टकटक। फर्स्ट टाइम होइन दाइको चाहिँ। दामी छ। दाइ, कस्तो लाग्यो ल?
बवाल छ यार, मिनी ल कास्की आउनुभयो भने चाहिँ एकचोटि यहाँ भिजिट गर्नु होला।
नडराउनु है दाइ, के हँ? केही हुन्न क्या, मैले कति हिँडालिरहेको हुन्छ अनि। यो चाहिँ बन्दी जम्प भयो होइन, हामी चाहिँ दुई भाइ। हामी चाहिँ आज हिँड्ने हो बागलुङबाट काठमाडौँतिर। यहाँ चाहिँ विश्वकै दोस्रो लामो पुल छ होइन, यहाँ हो होइन। यहाँदेखि भित्र हामी चाहिँ कालिका मन्दिर आइयो। यसपालि चाहिँ कालिका मन्दिर बागलुङ आएको बेलामा पनि दर्शन गर्न पाइएन होइन, त्यसको लागि क्षमा माग्छु। हुन त लामो पुल कस्तो बवाल लामो छ, आमामा सही। कस्तो लाग्यो हेर्नु न अहिले। यहाँदेखि चाहिँ बागलुङ सक्यो, कालीगण्डकी पुल आयो। कालो हुन्छ नि त यहाँको खोला, बागमती नदी जस्तो हेर्दा त है, तर त्यस्तो होइन, बाल्दै बाल्दा भएर यस्तो भयो कि बवाल पानी आउने त यार। मालढुङ्गा भन्छ यो ठाउँलाई चाहिँ गाइज है, this is Maldhunga. अनि हामी यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ माथितिर गयो भने चाहिँ हामी गइन्छ मुस्ताङ। ल है त गाइज, आज अब त हाम्रो रफ्तार सुरु भइसकेको छ। भर्खरसम्म बिस्तारै बिस्तारै थियो हामी होइन, अब चाहिँ ढिला पनि हिँडेको छौँ। अनि हामी चाहिँ आज घुम्न पनि जाँदैछौँ नि त, पोखरा, बन्दीपुर अनि काठमाडौँ पुग्ने हाम्रो लक्ष्य छ। त्यही भएर चाहिँ अब बाइकको रफ्तार चाहिँ थोरै बढाउँछौँ अब चाहिँ हामी होइन। त्यही हो गाइज, अब के के हुन्छ हेर्दै जानु। यस्तो बवाल हरियाली छ अहिले चाहिँ होइन, मजा आउनेवाला छ, मजा बवाल हो के बा कसम भ्यू है, बागलुङ is best हो के बा। गाइज यहाँदेखि चाहिँ हामी कुस्मा इन्ट्री गर्ने होइन, यहाँ चाहिँ कुस्माको चेक पोस्ट हो यो चाहिँ होइन। अनि हामी कुस्मा बजार जानुभन्दा अगाडि चाहिँ हामी the cliff है, एकदम अहिलेको बवाल ठाउँ होइन, यो बन्दी जम्प हान्नेवाला ठाउँ। दाइ
ठिकै छ।
कहाँ छ हामी भनिदिनु त ल।
उसमा होइन, यो बन्दी गर्ने ठाउँ छ होइन।
कुस्माको यो चाहिँ बन्दी जम्प भयो होइन। भर्खरै बागलुङबाट स्टार्ट गरेको हाम्रो ट्राभल आज चाहिँ
यात्रा यात्रा अब हामी काठमाडौँ जाँदैछौँ, बेलुका बन्दीपुर
हामी आउँदैछौँ काठमाडौँ हो। कहाँ कहाँ गएर काठमाडौँ जान्छ भनिदिनु न हजुर।
होइन। कुस्मा घुम्यौँ, त्यसपछि हामी पोखरा घुम्छौँ होइन। पोखरापछि बन्दीपुर,
बन्दीपुर गएको चाहिँ के हेरिन्छ भनिदिनु त आज।
बन्दीपुरमा त्यो हलिउड मुभीको सुटिङ भइरहेको छ होइन, त्यही हेर्दैछौँ।
सुटिङ
हेरौँ कतिको रमाइलो हुन्छ।
मेरो बाइक हेर्नु कस्तो बवाल देखियो, कस्तो बवाल, वा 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 वा।
तर लामो पुलमा बाइक तार्ने छ है त गाइस, त्यहाँ डेन्जरै छ एउटा चाहिँ, त्यही भएको पुल हो कि बुझ्नु हो। मजा आउँछ यार दाइ अब यार।
छैन।
आजकल जान्नन् र?
बाइक जाने छैन, अब यस्तो छैन, सिँढी छ,
यस्तो स्लोप रहेनछ, माथि खुट्टीला रहेछ क्या उहाँ माथि।
अँ
बाइक जाने छैन। उचाल्न सक्नुहुन्छ भनेदेखि अब लानुहोस्, उचाल्न पर्छ। सिँढी सिँढी छ क्या।
पहिला त थियो है, पहिला त थियो त।
हजुर, पहिला थियो, अहिले फालिदियो उतातिर।
यहाँबाट देख्नुहुन्छ हेर न,
ल है त, यी जान्न भन्दा भन्दा नि हिन्दीमा है त गाइज।
एडिट गर्दैन
डर लाग्छ होला है।
हेलो।
सामान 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 दाइ नडराउनु है दाइ, के हँ केही हुन्न क्या, मैले कति हिँडालिरहेको हुन्छ अनि।
बिस्तारै लिएर हेर्नु
वा दाइ डराउनु रहेछ क्या यार। ए वा दाइ म डर लाग्छ, तल नहेर्नु है। ए दाइ हिजो पुल तर्न डराउनु भएको मान्छेलाई आज मैले यस्तोमा लिएर हिँडेँ है गाई चाहिँ।
यो त कहाँ हिँड्नु पऱ्यो।
भन्नु परेन त। भएको छ। बवाल मजा आयो यार दाइ यार।
हाइटै छ नि त बाइक हल्का भयो भने त खस्ने
तपाईँको भाइ राइडर छ कि दाइ, ढुक्क हुन्न हजुर यार।
छ नि त।
फेरि जानु त अनि यबाट भिडियो बनाउनु लागेको अनि।
हजुर
त्यहीको डर लाग्थ्यो मलाई त, भइहाल्यो। मस्त कट्ने रहेछ यो बाइक त है। बवाल दामी ऊ थियो यार, टेक्कलै टेक्कल यार त्यो यार।
भिडियो बनाइरहेको
भिडियो छ नि
सेन्ड गर ल।
हजुरले पनि बनाउनु न भिडियो। अब
बाइक उतैबाट आउँछ
आन्टीहरूलाई गाह्रो भयो है, यो यत्तिकै भिडियो बनाउनु लागेको के पुलमा चलाएको।
किन फर्केको भाइ फेरि?
आयो बेला यसो बनाऊँ भनेर आएको रे, बाटै बन्द रहेछ त्यहाँ। त्यो
बाइक जानलाई
अङ्कल तारियो है हामीले त, तारियो नि,
फर्किहाल्नु भयो,
जान जानु दि.
फर्किहाल्नु भयो नि।
यति भिडियोको लागि मात्र आएको के।
सिँढी मात्रै छ त नि, फालिदियो।
अँ सिँढी अर्को बाइकले त गाह्रो रहेछ नि, यो बाइक त छिर्यो। राइडर हो नि त हामी, तर बवाल तरिकाले उडेको थियो यार दाइ यार त्यहाँ बाइक यार।
भिडियोमा होइन
यतादेखि आउँदा यतादेखि कतादेखि जानुहुन्छ? ल जानु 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 हजुर पहिला, होइन होइन दिन्छ।
छिर्छ यो झोलाले असर
ल जानु जानु। गाह्रो यार गाइज गाह्रो। दाइ डर लाग्छ बवाल हो कि यहाँ चाहिँ दामी छ नि यार, केही छ र यार। गर्दैन भनेको नि कटो है दाइ। गएर आएको यत्तिकै बाइकमा तार्न मात्र गएको के, तर मजाले गइयो।
ए तर्यो।
के भएको
आयो यताबाट दाइ। जे हो नि एउटा एडभेन्चर भयो कि नै भन्नु त। ए हेर्दै हेर्नु र आज जिम्मा गरेर पाउनु हो कि यार त यार। अया बवाल मजा आयो यार। तर यार यो बाइक तर उक्लिनु रहेछ यार दाइ यार।
हाइटै छ नि त, डर हो अनि
अँ के तर क्या मजाले उक्लियो गयो नि दाइ। अरू भए त ठोक्किन्थ्यो, ओर्लिनै पर्थ्यो कि अरू बाइक भएको भए त। माटुक जे होला होला भनेर हालिदिएको क्या मैले त। यो बाइक लिएको उता ल्याउन पऱ्यो नि यार फाइदा यार। तपाईँ यहाँदेखि चाहिँ पर्वत चाहिँ इन्डिङ हुन्छ होइन, यहाँदेखि चाहिँ अनि कास्की सुरु भयो, कास्की नयाँ पुल हो यो चाहिँ होइन। अनि तपाईँहरू चाहिँ यदि घान्द्रुक, पुनिल, एबिसी बेस क्याम्प हुन्छ नि त, जति पनि जाने हो यहाँदेखि चाहिँ गइन्छ है त गाइज। थोरै माथिदेखि यो डाँडा उतैबाट यो डाँडा साँडो तरेर होइन पुरै जाने हो घान्द्रुकहरू, पुनिलहरू होइन, अनि ABC base camp, Annapurna base camp होइन, अनि अब के के हुन्छ सब यहीँदेखि जाने हो। ल गाइज म चाहिँ तपाईँहरूलाई यो कास्कीको यहाँ चाहिँ चियाबारी छ कस्तो छ म एकचोटि बुझ्छु है त। त्यहाँ भित्र जान पाइन्छ नै यसो भिजिट गर्नलाई?
के को लागि? 10 बजेपछि आउनुहोस्, मोटरसाइकल त्यो पारिपट्टि भित्र राखेर अनि हिँडी जाने।
पाइन्न है, छुस्स हेरेर जान मिल्दैन।
होइन, अहिले त पाइएन यो साधन लान पाइन्न एउटा कुरो।
ऊ यहाँ थिमबाट एउटा फोटो मात्रै खिचेर आइहाल्छु है। धन्यवाद दाइ। खतरा होइन त मैले बवाल छ, चियाबारी हो कि दाइ? गाइज है, मेरो आज के अरे जे पनि हुन्छ नि त, नियमै नभए नि जानै पाइने नपाइने नियम भयो नि होइन, नम्र तरिकाले बोल्नुहोस् होइन, हुन्छ नि त होइन दाइ। त्यहाँदेखि 10 बजीभन्दा अगाडि जानै पाइन्न कि यहाँ अफिस हो कि हो, अनि अफिस हो, अनि यो चाहिँ कृषिको हुन्छ कि, अनि त्यहाँबाट एकैछिन भने हेरौँ न भनेर के अरे बवाल छ कि चियाबारी। दाइलाई आफूलाई देखाइदिउँ भन्ने मेरो सोचले गर्दा हो कि, हामी त पहिला जति नै आइयो होइन,
माथि पनि अफिस छ र
पुरै अफिसै अफिस हुन् कि यो एग्रिकल्चरको हो कि कृषि अफिस हो, केही भन्दैनन्।
केही भन्दैन।
यहाँबाट पास भयो भने सिद्धि हो कि, यहाँभित्र आएपछि त ओहो यिनीहरू ठुलै मान्छे रहेछन् भनिहाल्छन् नि। गार्डबाट पास भयो भने सिद्धिहाल्यो नि त है। बवाल छ ल यहाँ चाहिँ।
बस्ती छ क्या बस्ती
बस्ती छैन कि यो सबै एरिया उसको हो कि, कृषिको सरकारी हो कि यो।
गभर्मेन्ट हो।
खै यहाँ पहिला चियाबारी थियो, झन् त एकचोटि।
रहेछ त मैले
ल त गाइज, अहिले चाहिँ हामी यो मिनी इलाममा छौँ होइन, चिया बगैँचा इलाम। खतरा छ ल यहाँ इलामको बजार होइन, इलामको बजार रे यो। यो चाहिँ कास्की नयाँ पुल हो, कास्कीदेखि यो थोरै लुम्लेमा पर्छ यो चाहिँ। दामी छ मिनी इलाम। दाइ कस्तो लाग्यो ल
बवाल छ यार मिनी इलाम। ल कास्की आउनुभयो भने चाहिँ एकपल्ट यहाँ भिजिट गर्नु होला, तर 10 बजेपछि है।
है? 10 बजेपछि बाइक लिएर आउन पाइन्न, तर राम्रोसँग बोल्यो भने जसले पनि उ गर्छ कि यता यार गर्न बोल्यो भए दिन्थेनन् होइन। मेरो कस्तो लागेको अनि ट्रिक गर्न दिएँ यार है त्यो अङ्कलले।
हिँड्नु पऱ्यो, ट्रेक राम्रो छ, मिल्दै
Thank you है गार्ड दाइ होइन, एकदम thank you तपाईँलाई होइन, यस्तो मजाले आउँदा यो कस्तो बवाल छ यार दाइ ठाउँ यार।
ल नेक्स्ट टाइम फेरि आउँला है त।
ल फेरि जाऊँ न त ल।
नै हो कास्की जिल्लाको खाद्य
ल दाइ धन्यवाद है, मजा आयो ल, जस आज आउनु पाइयो।
पायो। ल।
ल thank you है दाइ। ल मजा आयो ल। तलदेखि गयो भने हेम्जादेखि जान्छ होइन, त्यो हेम्जाको बाटो चाहिँ अस्ति आउने बेला आइसक्यो दाइ र म हाइवे हो नि त जो। अनि अब दाइले चाहिँ के छ भन्दाखेरि कुरो पहाडहरू डाँडा काँडा बवाल मनपर्ने होइन, त्यो भएर पनि म यता नयाँ नयाँ के अरे सरङकोटको बाटो लगेर जान्छु दाइलाई चाहिँ यसपालि पोखरा। थोरै लामो पर्छ, थोरै साँघुरो छ होइन, त्यही पनि हामी त रमाइलो गर्न निस्केको हो नि त गाइज होइन। अब त्यो सजिलो सजिलो बाटो हिँडेर के गर्नु होइन, त्यही भएर चाहिँ हामी अब यताको नौडाँडाको बाटो गइन्छ है त गाइज। अब के के हुन्छ तपाईँहरूलाई म देखाउँदै गर्नेछु। ल यहाँदेखि तल गइन्छ हेम्जाको बाटो, यहाँदेखि चाहिँ यता सरङकोटको डाँडैमा कता हो यार, माथि नै हो कि way to zip line Sarangkot फेरि नि यार, यतै हो तल हो र यार। ल म त कन्फ्युज भइदिएँ नि त यार, के हो? हजुरआमालाई सोधौँ है त यहाँ। यो सरङकोट यही बाटो जान्छ है हजुरआमा, सरङकोट जान्छ है, यही बाटो हो नि होइन? त्यो तल र माथि थियो, कन्फ्युज भयो क्या त्यही भएर है। ल हुन्छ हुन्छ, यही रहेछ नि त बाटो दाइ, ठिक छ। बबाल छ नि त यार यो बाटो यार, हेर्नु न अहिलेदेखि कस्तो बबाल आयो। बाटो यस्तै सानो छ, कन्जस्टेड छ होइन, तर पहिला जस्तो धेरै हिँड्दैनन्। पहिला तल बाटो बनाउँदा सब यही बाटो हिँड्थे होइन, तर मजा आउँछ यो बाटो। Look at the view guys, कस्तो बवाल छ कि आमामा। यो बस कहाँदेखि आएको फेरि यति ठुलो बसभित्र? मुक्तिनाथ दर्शन ल सही हो, बवाल छ यार। तर बाटो त यार थोरै ल टिन टानिदिन्छ है। ल यो हो नि त तरिका। ल हेर्नुहोस् टोको बोकेको होइन घाँस है, यस्तो मनपर्छ है घरहरू होइन। यो होइन सबभन्दा मनपर्ने यस्तो घर होइन है, सही हुन्छ कि। यस्तो देखेपछि बल्ल घुम्न जस्तो फिल हुन्छ दाइ। ल हेर्नु यहाँ, यो हो नि त असली मजा होइन दाइ। आहा। जङ्गलको बाटो दाइ कस्तो मजा आयो। हेर्नु त कुदेको त्यो बाइक आमा, किन रेस खेल्नु है? Not interested in race, we are not interested in race, we are only interested in travel, घुमिङ। के छ इङ्ग्लिस, मेरो इङ्ग्लिस दाइलाई बवाल मन पऱ्यो। यस्तो फोटो खिचिराख्नु हो माथिदेखि, टिकटकमा जान्छ फेरि दाइको पुरा स्याडवाला ऊ हाल्दै दामी। ल see cable car, cable car है त, केबुल कार। कहिले यहाँ चटपट पाइन्थ्यो, यहाँ चटपट खाएर जानुपर्छ। चटपट हँ नखाने? खाऊँ न यार, के यार खाऊँ के हुन्न थोरै नखाने? हेर्नु फेवाताल हेर्नु। हँ हामी चाहिँ यो सरङकोटको ओह्रालो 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 झरिरहौँ। हामी खासमा प्यारासुट नै यसो हेरौँ कि भन्ने सोचेको, त्यसको लागि चाहिँ आज अहिलेसम्म सुचारू भइसकेको रहेनछ होइन। एक दुईवटा एक दुईवटा गाडी चाहिँ जाँदैछन्, अब कतिखेर सुरु हुन्छ त्यो थाहा छैन। ठिक छ, अरू चाहिँ बवाल भइरहेको छ। बाटो एकदम राम्रो छ, कतै केही कच्ची सच्ची भन्ने केही छैन होइन। यदि तपाईँहरूलाई यस्तो डाँडा काँडा यस्तो वाला भ्यूहरू मनपर्छ भने चाहिँ यताको बाटो प्रिफर गर्छु म चाहिँ। अनि तपाईँलाई होइन छिटो जानु छ, एकदम सेफ तरिकाले जानु छ भने चाहिँ हाइवेको बाटो प्रिफर गर्छु होइन। त्यही हो गाइज, अरू भन्ने त्यस्तै हो। बवाल ल ल है त, अहिले चाहिँ हामी आयो बिन्दवासिनी मन्दिर। बिन्दवासिनी मन्दिर आइयो, ठ्याक्कै लाएर टक्कै लाएर। वेट वेट वेट, आयो आयो बिन्दवासिनी मन्दिरको हाइवे। अब हामी आइन्छ बस पार्क, त्यहाँपछि पुगिन्छ जिरो, त्यहाँपछि हामी पुगिन्छ लेक साइड। ठाउँ चाहिँ बवाल छ है, पिस। गर्मी गर्मी रहेछ है त यता त, तातो हानिरह, गर्मी गर्मी छ पोखरामा पनि। अरू भन्ने त्यस्तै हो। ल त गाइज, हामी चाहिँ आइयो यहाँ फेवातालको यता पामे जाने साइडतिर आछौँ अहिले चाहिँ होइन है। अब चाहिँ बोटिङ गर्नुपर्छ है त्यहाँ गएर है होइन। बोटिङ सोटिङ गरेर एकैछिन यहाँ बाइकमा एउटा फोटो खिचौँ भनेर आएको खास अहिले चाहिँ हामी। यस्तो दामी देखियो हेर्नु न यार, मेरो बाइक कस्तो बवाल। यहाँ के लेखेको छ थाहा छ केटा? म्याड राइडर्स कस्तो होइन, बवाल छ नि, नो फियर। सही हो। ल ल जाऊँ न दाइ ल है। यता हेर्नु त, तपाईँलाई कस्तो झ्याउला जस्तो गर्नु चाहिँ यार, झ्याउला र
हुन्छ होइन र? क्या भने गर्मी चाहिँ भइरहेछ कि यहाँ आउन सके।
गर्मी त अब त्यस्तै हो दाइ। है त गाइज, अब सिधै बोटिङ गरेको है। ल है त दाइ, फर्स्ट टाइम होइन दाइको चाहिँ, सही हो। ल आज दामी। ल मन्दिर जान्छौँ एकछिन, त्यहाँपछि फर्किहाल्छौँ। ल ल है त, हामी चाहिँ मन्दिरमा आइयो। के हो त्यो मन्दिरको नाम थाहा छ तपाईँलाई? पालबाराही, पालबाराही मन्दिर आइयो। एकैछिन दर्शन मात्र गर्ने नि फर्किहाल्ने। यही होला मेन मन्दिर। ल है त गाइज, फाइनल्ली हामी फेवाताल नि अलिअलि नर्मल तरिकाले घुम्यो होइन। जे होस् म त घुमिरहेको, दाइलाई जस बोटिङ सोटिङ गर्ने भनेर मन्दिर सन्दिर दर्शन गरेर आइयो। अब हामीलाई हतार छ नि त, बन्दीपुर जानु छ, काठमाडौँ पुग्नु छ, त्यही भएर हामी हिँडिहाल्यो। अनि त्यही भएर हामी हिँडिहालेको है त गाइज। ल फेरि अब के के हुनेछ गाइज भिडियोमा देख्दै हेर्दै गर्नु होला। बन्दीपुर जानेछौँ, मिठो मिठो भिडियो बनाउनेछौँ होइन। अरू त के गर्नु र त्यस्तै। ल है त गाइज, अब खाना खाँदैछौँ हामी चाहिँ होइन। ओहो बा दाइ कस्तो दामी देख्यो यार। कहाँ त पोखरा होइन। फाइनली ल गाइज है, खाना खान लाग्यो। थकाली खाना चाहिँ पोखराको सबसे बेस्ट खाना ठाउँमा होइन। अस्तिको बुढोलाई के भन्न चाहनुहुन्छ, यस्तो हो कि खाना भनेको होइन। सही हो। ल खानासाना खान्छौँ अनि हामी फेरि हाम्रो बन्दीपुरतिरको यात्रा सुरु। ल है त गाइज, अब चाहिँ पोखरा सकियो यहाँदेखि चाहिँ होइन, ओह्रालो लाग्यो होइन। खानासाना खाएको मिठो थियो, त्यस्तै भयो गाइज है त। ल अनि अब चाहिँ हामी अब सिधै यो बाटोहरू अब अस्ति आउने बेलाको पनि देखिसक्नुभयो हजुरहरूले त होइन। अब केही छैन गाइज, अब सिधै बन्दीपुर उक्लिने लागेको भिडियो बनाउँछु होइन। अरू भने त्यस्तै हो गाइज होइन। अब यहाँदेखि चाहिँ यति मात्र नराम्रो बाटो हो नि, यहाँदेखि चाहिँ डुम्रे दमौली उहाँ मुगलिनसम्मै बवाल हाइवे छ, बवाल राम्रो छ होइन। त्यहाँको बाटोहरूको अपडेटहरू थाहा पाउनलाई चाहिँ योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नै पर्ने छ गाइज होइन। अब के के हुनेछ गाइज अरू चाहिँ अब थम्बनेलबाट पनि थाहा पाइसक्नुभयो होला होइन, के कस्तो हुँदैछ हाइलाइट्सहरूबाट सब थाहा पाइसक्नुभयो होला। म बन्दीपुर गएको रमाइलो गरेको भिडियोहरू होइन। अरू त्यस्तै हो। ल गाइज, पुल आइसकियो, अब चाहिँ सिधै बन्दीपुर जाने बाटोमा भेट हुन्छ डुम्रेमा। Bye bye. ल है त गाइज, यो चाहिँ हामी बन्दीपुर जाने बाटोमा होइन, यो चाहिँ माइक्रो डेन्जर एक्सिडेन्ट भएको रहेछ। तर मान्छेहरूलाई चाहिँ कसैलाई पनि केही नै भइरहेछ होइन। तर यो एक्सिडेन्टमा चाहिँ ड्राइभरलाई चाहिँ मान्नै पर्छ कि, किन भन्दाखेरि होइन, यो एक्सिडेन्ट चाहिँ 500 मिटर उता तपाईँको पछाडिको टायरै फुस्किएको अरे होइन। अनि त्यहाँपछि ब्रेक सेरेक केही नलाएर उहाँदेखि चाहिँ ड्राइभरले लसार्दै लसार्दै यस्तो स्पिड रहेछ होइन, लसार्दै लसार्दै लिएर यस्तो नालीको उसमा लिएर हालिदिएको रहेछ कि उसले चाहिँ एकदम डेन्जर तरिकाले बचाइदिएको रहेछ होइन। यो भिडियोको रेकर्ड हुँदा चाहिँ साउन्डै आएन छ कि, त्यही भएर चाहिँ मैले भोइस ओभर गरेर तपाईँहरूलाई अहिले भनेको छु होइन। यसतिर ठोकिएर यताको पाटै छैन होइन। अनि त्यहाँपछि यहाँ मान्छेहरूसँग नि कुरा गरेको भिडियोहरू थियो, तर साउन्डै आएन छ कि, सब गयो त्यो साउन्ड चाहिँ होइन। उहाँहरूले यस्तोहरू बताउनु भएको थियो, यसतिर आयो यस्तो यस्तो भन्दै त्यो सबै गयो होइन। तर ड्राइभरले चाहिँ डेन्जर तरिकाले बचाइदियो रहेछ है त। यो चाहिँ बन्दीपुर जाने बाटोमा यस्तो डेन्जर एक्सिडेन्ट भएको, तर कसैलाई पनि केही भएन चाहिँ, एकदम सेफ हुनुहुन्छ सबैजना होइन। ल है त गाइस, त्यही हो। ल है त, यहाँदेखि यता माथि बन्दीपुर। त्यो दिदीले हेरेको हेरेको गरिने यार। ओके, बन्दीपुर जाने बाटो आइयो है त गाइस बल्ल है। थै डेन्जर, डेन्जर एक्सिडेन्ट देखियो गाइस यार आज यार। थै ठ्याक्कै बन्दीपुर फेरि थोरै माथि, बन्दीपुर जाने बाटो चाहिँ थोरै माथि डेन्जर एक्सिडेन्ट देखियो यार। बा यस्तो डर लाग्यो यार। आमामा, कोहीलाई केही नभएको यार, धन्न यार त यार। थै। ठाडै उकालो उकालो रहेछ गाइस बाटो चाहिँ होइन, तर राम्रो छ बाटो, पिच रोड छ। यता यता गाउँतिर रहेछ, सल्लाहको जङ्गल रहेछ माथि चाहिँ होइन। ओपा जङ्गल, नेपालको वन, हरियो वन नेपालको धन भने जस्तो होइन त। हेर्नु त कस्तो बवाल त्यो जङ्गल, आमामा। तर वन जङ्गल त लास्टै छ यार नेपालमा है। खत्रै छ यार ठाउँ चाहिँ। ओपा नि आज कसैले साथ नदिनु भयो यार त यार, छ्या। न मोबाइल न गोप्रो हो नि त, चार्जै छैन यार गोप्रोमा नि।
बा यहाँको जङ्गल कस्तो बवाल छ यार गाइज यार है। अब यहाँदेखि जम्मा 4 किलोमिटर छ अरे बन्दीपुर चाहिँ। मजा आउनेवाला छ है त गाइज, मजा आउनेवाला छ। छिर्यो नि त हो गाइज, छिर्यो। 13%मा चार्ज छ गोप्रोमा, तनाव भइरह, तर बन्दीपुर चाहिँ आइयो स्वाहा। यस्तो मिठो welcome हान्छ नि अब बन्दीपुरले फेरि हामीलाई। ल हेर्नुहोस् है त गाइज, कस्तो बवाल छ यार, आहा सट्ट लाएर। ल है त हामी चाहिँ आया, दाइ के छ?
हामी चाहिँ बन्दीपुर आयौँ होइन। यस्तो घाम यस्तो गर्मी भइभइकन पनि बन्दीपुर आएको छौँ।
गर्मी छ है?
हेर्नु।
गोप्रोले धोका दियो यार गाइज यार, गोप्रोले धोका दियो। ठ्याक्कै हामी आउने ठ्याक्कै बन्दीपुर तिमी के हुन लाउने बेला चार्ज स्वाहा होइन कस्तो लाग्यो?
चार्ज स्वाहा, एउटा होटेलमा चार्ज गर्नु गएछौँ होइन। अब हामी
वा केही छैन, बवाल ठाउँमा आइयो। कस्तो दामी यार है, यस्तो मनपर्छ यिनीहरूलाई।
मनपर्छ।
यो त हामी बसन्तपुर जस्तै हो दाइ, पुरा एक्लै हिँड्नु हो। हेर्नु न, राम्रो ठाउँमा आए त उनी राम्रो हुने कि जस्तो गऱ्यो नि यार दाइ यार, कस्तो दामी यार। ए आम्मामा, राम्रो ठाउँमा हेर्दा त्यसै राम्रो हुने यार। है दाइ पुरै क्यामेरामा भिडियो खिच्दा खिच्दा थाकिसक्नु जस्तो छ कि कस्तो दाइ? ल क्यामराम्यान हाम्रो दाइ, त्यस्तो फोटो नि के खिच्ने हो र भनेको के?
भिडियोहरू बनाउँछ।
सही। ल है त हामी चाहिँ अहिले बन्दीपुरमा छौँ।
अब बन्दीपुर सक्यो आज घुमेर होइन, घुम्यो।
घुम्ने होइन? कति बज्यो यार अहिले? कति बज्यो?
टाइम चाहिँ कति भयो थाहा भएन होइन।
हेर्नु त टाइम 3 बज्यो होला।
4 बज्न लाग्यो होइन, 4 बज्न लाग्यो।
4 बज्न लागिसकेको छ, अब 4 बजी हिँड्नै पर्छ यार भाइ।
अब हामी घर फर्किन्छौँ केटी।
होइन, अब काठमाडौँ फर्किने हो। यहाँ 4 बजी त हिँड्छ, 3:42 भइसकेको छ। अब एक दुईवटा भिडियो सिडियो खिचेर जे होस् दामी छ होइन त।
एकदम राम्रो रहेछ। नेक्स्ट टाइम टाइम मिलाएर स्पेसल यसकै लागि भनेर आउनेछौँ होइन त।
यार खतरा हेर्नु न घरहरू यस्तो भयो। यहाँ सुटिङ यो हलिउडको सुटिङ चाहिँ सिद्धिसक्यो रहेछ।
सकेर अब एक वर्षपछि मुभी आउँछ अरे ल।
है दामी छ यार, खतरा यार त ठाउँ है, कति धेरै आउनु रहेछन् कि घुम्न नि।
खबर चाहिँ थाहा भयो होइन। होइन यो यस्तो यो के भन्छ कलेजबाट प्र्याक्टिकल या सब त्यस्तै के को लागि आएको हो।
मजा आयो जस। ल हेर्नु न यस्तो कस्तो उनी सिस्टमै अर्कै देशमा, म थाइल्यान्डतिर हुन्छ नि त त्यस्तै ठाउँमा जस्तो लाग्यो कि नै त यसलाई। नेपालको भन्दा अर्कै ठाउँमा कि। हेर्नु न मन्दिर सन्दिर टक्क कस्तो मजाको। ल ल ल कस्तो दामी यार। सही हो। कृति होम एन्ड अकोमोडेसन। आहा ल गाइज बन्दीपुर चाहिँ यति नै रहेछ। छिटो आउनु न, छिटो दौडिनु त, रनिङ। जानु सिधै। अब्बा ल दाइ कस्तो दामी यार। दाइ।
आहा कति रमाइलो है।
रमाइलो लाग्यो?
यहाँ बस्ने हो क्या आज? यहाँ बस्ने हो के हो?
खोल्टी टकटक गर्नु। अरू त केही थिएन, भाँडा माझेर जाने भयो।
होइन यो छ त।
अँ त्यही छ बाँकी। हैट, ल।
My God, यस्तो गर्मी भयो यार, बन्दीपुर नि लास्ट गर्मी ठाउँ। फाइनली गाइज हामी बन्दीपुर घुमियो। आया आया, अनि अब रिटर्न ब्याक टु काठमाडौँ। सही हो ल। आहा, यहाँ चाहिँ गाडी पार्किङ गरेर रहेछ होइन। यामा हो, बाटोमा के देख्नु पर्यो यस्तो त यार, हेर्नु त। ग्यासको सिलिन्डर रहेछ दाइ। ओ बा, यो ठाउँ त बबाल रिक्स रहेछ नि त यार। ए मा कसम, यस्तो सिलिन्डरहरू हो नि दाइ। कतिखेर भएको दाइ? है ए माटो एकैचोटि रोकौँ नि दाइ।
कहाँ जानु?
हेरौँ कि हेर्नु न, उब्बा। आधी घन्टा अगाडि यार।